भन्नु त हो, जुत्ता भिजायो हो।
के हुन्छ यो
केही हुँदैन, यो त एकदम डन डन।
भिज्दैन?
ल यतिकै कुरा सुरु है।
एकछिन सुकिहाल्छ, सुकिहाल्छ नि।
र आज चाहिँ हामी मेमेन्चो लेकमा आइसकेका छौँ, जसमा चाहिँ कवि डाक्टर सुचन अनि हाम्रो सधैँको साथी आरजे प्रबल र हाइकिङ पार्टनर कवि दावा र आज फर्स्ट टाइमै एटेन्डेन्स फर्स्ट टाइम लगाएको जीवन, र सबभन्दा फर्स्ट र सबभन्दा सानो पनि हो।
एटेन्डेन्स रेजिस्टर खुल्यो।
अन्त दुःख कस्तो लाग्छ हौ जीवन?
दुःख रमाइलो लाग्छ, सानैदेखि दुःख भोगेर होला।
मिठो छ। अब साथीहरू त्यसै मिलेको होइन, म पनि दुःखै मन पराउने मान्छे। अनि अब यहाँ सुचन त अहिले अब सुखी नै छ छनु चाहिँ, तर अब दुःखलाई कसरी हेर्छ?
दुःख भन्ने त जीवनको एउटा पाटो नै हो नि। यदि दुःख नहो भने त सुखलाई कसरी बोध गर्ने होइन? जसरी अब होइन घामको उज्यालो छैन भने अँध्यारो के महत्त्व होइन?
आहा,
अँध्यारोको पनि त्यति नै महत्त्व छ, यदि अँध्यारो छैन भने उज्यालो के महत्त्व? त्यो भएर है सुख दुःख भन्ने कुरो चाहिँ अब हुनैपर्छ भन्छु।
भनेपछि
अब
होइन, भनेपछि चाहिँ दुःख चाहिँ उज्यालो पक्ष मानेको विचारमा दुःखलाई माया गर्ने मान्छे भेट्यो होइन। अब प्रबल छ यहाँनिर, ऊ चाहिँ हँसाउने काम मात्रै गर्छ बेसी होइन, मान्छेलाई खुसी राख्ने। तर जसले बेसी हँसाउँछ ऊ चाहिँ आफैमा फेरि धेरै दुःखी हुन्छ भन्ने भनाइ पनि छ नि होइन?
दामी कुरा भन्नुभयो तपाईँले।
कस्तो छ साँच्ची नै दामी हो
यो चाहिँ दामी कुरा, दामी नि हो त अन्त।
होइन? त्यो चार्ली च्याप्लिनले पनि भनेको छ नि, म आँसुहरू लुकाउनुको लागि चाहिँ के अरे पानी झरीमा हिँड्छु छाता नओढी भनेछ नि त होइन। अब प्रबलले पनि बा मनको पीडाहरू दुःखहरू लुकाउनुको लागि पो हँसाएको हो कि
त्यो चाहिँ मेरो कोठालाई थाहा छ क्या,
एक्लो कोठालाई एक्लो कप र
एक्लो कोठालाई क्या। एक कप एक्लोपनलाई, एक्लोपन
एक कप एक्लोपन होइन, एक जिन्दगी एक्लोपन
जिन्दगी त खै अब यो
कोसिसमा छ। त्यसले गर्दाखेरि जे होस् प्रबल पनि दुःखलाई माया गर्ने मान्छे हो होइन। तर अब सबै हुँदा हुँदा पनि हामी सबै कोही पनि दुःखी आत्मा चाहिँ होइन है, होइन।
दुखी आत्मा चाहिँ
त्यो चाहिँ एउटा बेस्ट पार्ट छ। अब दावा चाहिँ अब यो पाखा पखेरु जहाँ आज हामी छौँ त्यहाँनिरको चाहिँ उहाँ चाहिँ अब यहाँको रैथाने जस्तै भइसकेको छ, विगत 4-5 वर्षदेखि छन्। र यहाँनिर आउँदाखेरि तपाईँले अब दुःखलाई कसरी हेर्नुहुन्छ यो ठाउँमा? तपाईँ घरिघरि आइबस्छ नि त यहाँनिर, त्यसलाई कसरी हेर्नुहुन्छ?
हजुर, दुःख त अब एउटा जिन्दगीको, अघि सुचन सरले भनिसकिहाल्नु भयो है, म पनि एउटा जिन्दगीको पाटोकै रूपमा लिन्छु है। यहाँनिर आउँदाखेरि अब यो चाहिँ दुःख बिसाउने ठाउँ जस्तो पनि लाग्छ मलाई चाहिँ एउटा क्या, आफ्नो मनको जुन अब के अरे भडासहरू छ भनौँ न, त्यो चाहिँ अब हामी एउटा लेख्ने मान्छे है, लेख्ने कोसिसमा छौँ हामी, त्यसलाई आफ्नो भावनाको रूपमा उतार्न है, के के गर्न आएर यहाँनिर म आइबस्छु, आएर दिनभरि टाइमहरू स्पेन्ड गर्नु मजा लाग्छ मलाई। त्यही सायद अब दुःख बिसाउँदाखेरि नै सायद मजा आएको होला यो चाहिँ है।
यो चाहिँ तपाईँको आँगन हो नि त है।
हजुर हजुर,
तपाईँहरू चाहिँ खासमा हेर्नुहुँदैछ हाम्रो खबरको वक एन्ड टक सो, र यो चाहिँ पहिलो एपिसोड हो। र अहिले चाहिँ हामी पूर्व सिक्किमको यो चाहिँ नाथाङ जिपिओ अन्तर्गत पर्ने मेमेन्चो लेकमा छौँ। र यहाँ चाहिँ हामी आज चाहिँ कुरा चाहिँ गरिरहेका छौँ जिन्दगीमा दुःखबारे होइन। सुख त सबैले भोग्ने गरेको छ, तर दुःखबारे कुरा गर्नको लागि चाहिँ हामीसित अघि नै मैले परिचय गराएको साथीहरू यहाँ फ्रेममा देखिराख्नु भएको छ।
एउटा कुरो चाहिँ अघि भन्नु बिर्सेछु, के हो भन्दाखेरि चाहिँ सबभन्दा पहिला जुन आजका जुन यो अब हाम्रो हाइकिङ अर्गनाइज गर्ने हाम्रो कवि दावालाई चाहिँ एकदम विशेष धन्यवाद छ एकदम।
लु ल ल ल ल ल हक पनि जाओस् न हौ एउटा, लु हक पनि जाओस् न हौ, लु लु
उहाँ थियो र आज उयो भयो हामीले
ल
होइन होइन केही छैन।
अब ल फेरि
ल ल। यो चाहिँ वक एन्ड टकमा हामी अब गान्तोकबाट यहाँ आएका छौँ र फर्स्ट एपिसोड हो यो वक एन्ड टक चाहिँ। हामी गफ गर्दै हिँड्दै कुरा गर्छौँ। र अघिदेखि कुरा भइरहेछ दुःखबारे होइन। दुःखबारे कुरा हुँदाखेरि दुःख चाहिँ फेरि बिसाउनु पनि पर्छ भन्ने नि त दावाले होइन। सुख चाहिँ कसैले बिसाउनु चाहँदैन क्या हो होइन।
हो।
दुःख चाहिँ बिसाउनु मात्रै भनेको मतलब चाहिँ सुख भयो भने मान्छेलाई सुख भएको भएकै मनपर्छ होला सायद, तर अब त्यसले पनि मोनोटोनस हुन्छ होला। तर दुःख चाहिँ बिसाउनु पर्छ बिचबिचमा भनेको चाहिँ सुख भन्ने चाहिँ पैसा रुपियाँ धन सम्पत्ति मात्रै होइन रहेछ, किनभने यस्तो ठाउँ पनि त रहेछ नि त। दुःख बिसाउँदाखेरि चाहिँ अब यो खालके ठाउँमा हामी यसरी उभिनु पायौँ, मजा आउँदैछ होइन। र अब दुःख त कसलाई हुँदैन र, सबैलाई हुन्छ। तर हामी फेरि सबैजना फेरि साहित्य गर्ने, साहित्य पढ्ने मान्छेहरू भएकोले गर्दाखेरि साहित्यमा पनि दुःख र छुटेको कुरा नै धेरै बलियो भएर आएको जस्तो लाग्छ नि त होइन। यसमा चाहिँ अब प्रबलले पनि साहित्य फेरि आफै पनि थोरै बहुत त लेख्ने मान्छे हो, तर उसले चाहिँ बेसी पढ्छ र कस्तो साहित्य चाहिँ मनपर्छ हौ, दुःख बारे चाहिँ कसरी लेखियोस् जस्तो लाग्छ?
दुःखबारे साहित्य खै अहिले ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ अब त्यस्तो आएन, तर दुःखको परिभाषा पनि धेरै छ नि त, मानिसहरूले है दुःखलाई अब धेरै प्रकारले परिभाषित गर्ने गर्छ। अनि जीवन नै त आखिरमा अब दुःख र सुखको मिश्रण हो। तपाईँले अघि भन्नुभयो है, मलाई लाग्छ कि सुखै सुख मात्र भएको मान्छे पनि छैन होला क्या। जति नै अघि तपाईँले भन्नु नि दामी कुरा, धन सम्पत्ति हुनु मात्रै या सम्पन्न हुनु मात्र चाहिँ अब एकदमै सुखी हुनु भन्ने कुरो होइन नि त, उनीहरूको पनि दुःख त हुन्छ नि त होइन, जीवनको पाटो अघि सुचन सर दाबाजीले भने जस्तै। सो त्यही कुराहरू, किनकि दुःखको परिभाषा धेरै छ, आफ्नो प्रकारले पनि बुझेको हुन्छ नि त दुःखलाई। कतिजनालाई लागि मेरो के दुःख छ, कतिलाई लागि त्यो लग्जरी होला होइन, कतिको स्ट्रगल दुःख भन्ने कतिलाई त्यो फेरि मजा होला। सो त्यो लाग्छ मलाई कि, अनि त्यही प्रकारले बुझ्नु मन लाग्छ मलाई।
साहित्यमा दुःख चाहिँ सुचनलाई कस्तो लाग्छ?
साहित्यमा दुःखको कुरा गर्दाखेरि चाहिँ अब हाम्रो जुन चाहिँ त्यो पूर्वीय साहित्यको कुरा गर्छौँ होइन, पूर्वीय साहित्यमा चाहिँ के छ भन्दाखेरि चाहिँ वाल्मीकिले जति बेला उहाँको त्यो हृदयमा कविता जन्मिने होइन, त्यो एउटा क्रौन्च भन्ने जुन चाहिँ एउटा पक्षीको उसको साथी मार्दाखेरि चाहिँ उसको त्यो विरह देखेर चाहिँ वाल्मीकिको मनमा पनि कविता फुरेको भनेर भन्ने गर्छ। भनेपछि अब साहित्यको जहाँ जुन सुरुवात केन्द्रबिन्दु नै त्यो अब दुःख पीडाबाट भएको छ भने अब साहित्य त काहीँ न काहीँ त्यो अब दुःखसँग अब त्यसको सम्बन्ध छँदैछ अब। तर यो होइन कि फेरि अब दुःख भनेको चाहिँ जीवनभरि त्यो दुःखै मात्रै पनि होइन होइन, त्यो दुःखलाई पनि चाहिँ के लाग्छ भन्दाखेरि त्यसलाई पनि हामीले इन्जोय गर्नु सक्नुपर्छ जस्तो लाग्छ क्या त। अब दुःखलाई पनि कसरी इन्जोय गर्ने क्या त। अब
एउटा त अब यहाँ हामी हिँडेर आयौँ, हिँडेर जानुपर्छ, भारी बोकेको छ होइन, त्यो पनि दुःखै हो, तर यहाँनिर इन्जोय गरिरहेको छौँ।
भारी बोकेको छौँ टेन्ट, त्यो पनि दुःख हो, त्यसलाई इन्जोय गरिरहेका छौँ होइन। अनि अब साहित्य भन्ने कुरो अब लेखिन्छ, अब लेखेर मात्रै साहित्य हुन्छ जस्तो पनि लाग्दैन। अब जस्तो अब अहिले हामी यहाँ बसिरहेको छौँ, माथि माथि बादल उडिरहेको छ होइन, मुनि सिरिरी हावा आएछ, यो पनि कति मिठो कविता होइन। अघि हामीले तपाईँको निबन्धको कुरा गऱ्यौँ नि, अब यो पनि यसो एकछिन आँखा चिम गरेर हामी फिल गरौँ त कति मिठो कविता। अब दाबाजीले अब जुन चाहिँ अब उहाँको कविता सङ्ग्रह आउँदैछ अब होइन, जङ्गली फुल भन्ने सबै कविता उहाँले यहीँ बसेर लेख्नु भएको अरे। अब मैले अघि यसो हिँड्दाखेरि यो फुलहरू देखेर मलाई पनि एउटा त्यो फिल भयो, जङ्गली हुनु मन लाग्यो।
जङ्गली हुनु पर्यो।
साँच्चै नै उहाँले कविता चाहिँ कोठामा बसेर नलेखेर चाहिँ साँच्चै फिल गरेर लेखेर चाहिँ भन्ने मलाई लाग्यो क्या त अब। अनि त्यो कविता अब मलाई पढ्ने इच्छा भयो, अब उत्कट इच्छा भइरहेको छ कहिले त्यो मार्केटमा आउँछ र होइन, किन उहाँले फिल गरेर लेखेको रहेछ होइन। दाबाजीलाई बधाई पनि छ, शुभकामना छ। अब
ठिक छ, दावाजीको काम भइराखेको छ कविताबारे र लेखि पनि राखेको छ होइन। अनि अब हामी यसरी हिँड्दै कुरा गर्दै गर्दाखेरि दावाजीको अब जङ्गली फुल आउँदैछ, सम्भवतः हामी राम्रो ठाउँमा जङ्गलमै विमोचन पनि गर्छौँ त्यसलाई। अब त्यो चाहिँ पाठकहरूको लागि अहिले नै सरप्राइज भनिराखेको, सरप्राइज चाहिँ हुनुपर्ने थियो तर भनिदिइराखेको। दावाजी, यस जङ्गली फुलमा पनि सुन्दरताको दुःख होला, जङ्गलमा हुनुको दुःख होला होइन, जीवनको दुःखहरू कसरी आउँछ होला हौ त्यो अलिकति दुःखलाई नै अब कुरा गरिरहेको छौँ अहिले, दुःखमाथि चर्चा भइरहेकोले गर्दाखेरि तपाईँले कसरी हेर्नु भएको छ?
त्यसमा अब दुःख छ, अब के अरे एउटा सिरिज लेख्दाखेरि दुःख मात्रै लेखेर पनि नहुँदो रहेछ, त्यसमा सबै एङ्गलबाट चाहिँ हेरेको छु है, हेर्नु चाहिँ। तर अब दुःख, हजुर हजुर हजुर, दुःख सँगसँगै तर अब जङ्गलमा हुनुको मजा के छ है, जङ्गलमा हुनुको शक्ति के छ, त्यो कुरालाई मैले अब दर्शाउने कोसिस चाहिँ गरेको छु त्यहाँनिर जङ्गली फुलमा।
पञ्चतत्त्वै आउनु पर्यो।
त्यसमा दुःखै मात्रै चाहिँ छैन।
साहित्यमा दुःख भन्दाखेरि पनि त्यसमा सबै समेट्ने प्रयास होइन।
हजुर हजुर, सबै समेट्ने प्रयास चाहिँ गरेको छु मैले त्यसमा।
त्यसरी नै अब भर्खर भन्दा पनि अस्तिको वर्ष नेफा कविता सङ्ग्रहबाट चाहिँ उसको पहिलो अब जेठो सुपुत्र चाहिँ नेफा हो होइन। अनि कविता लेखेको युवा कवि जीवनलाई चाहिँ कस्तो लाग्छ साहित्यमा दुःख चाहिँ?
साहित्यमा दुःखमै पलाउनु चाहिँ मजै हो, तर दुःखमा मर्नु चाहिँ नमजा जस्तो लाग्छ। अनि हामीलाई कतिवटा रहरको दुःख पनि हुन्छ, अनि कतिवटा सबै सुविधा पाएर पनि आफै दुःख खोज्ने पनि हुन्छ। अब यो फरकपन पनि भेटिन्छ। अनि साहित्यमा दुःख अब कतिवटा चाहिँ दुःखमै अन्त भएको हुन्छ र साहित्य यही नै हो कि जिन्दगी भन्ने पनि हुन्छ। तर अब साहित्यमा पनि दुःखबाट चाहिँ सुखमा ढल्केको जीवन चाहिँ लेखिनुपर्छ भन्ने पनि लाग्छ।
यस।
ठिक हो, तर धेरै कुराहरू सफल हुनको लागि चाहिँ पीडा पनि हुनुपर्दछ, या छाती दुख्यो भने मात्रै निक्लिन्छ जस्तो हुँदो रहेछ है। र अब हामी यो एपिसोडको अन्त अन्ततिर आइसकेका छौँ र हामी यसरी वक एन्ड टक भनेर चाहिँ एउटा नयाँ एपिसोड हामीले गरिराखेका छौँ। र यसमा आजको हाम्रो अतिथिहरू चाहिँ हुनुहुन्थ्यो कवि दवा, अनि कवि सुचन, कवि जीवन र हाम्रो सधैँको मित्र प्रबल पाठक पनि हो र कवि पनि हो है। फेरि अस्ति एउटा कविता चाहिँ खतरा आएको छ, अब एक कप एक्लोपन, अब त्यसले घायल भइरहेछ धेरैजना।
कवि त त्यस्तो नभनौँ होइन, अलिअलि त त्यस्तो त आइपर्छ नि।
र हामी चाहिँ अब यसरी नै अब तपाईँहरूसँग क्याजुअल कुराहरू लिएर आउने नै छौँ।
एक कप एक्लोपन चाहिँ आउनुपर्छ, एक क्वार्टर एक्लोपन चाहिँ आउनु भएन।
अबसम्मको लागि अर्को एपिसोडमा नयाँ ठाउँमा गएर सायदै हामी यही टिम हुन्छौँ या यसमा नयाँ जोडीहरू पनि जोडिन सक्छ। र हाम्रो यात्रा जबसम्म चलिरहन्छ सास, तबसम्म यात्रा पनि चलिरहन्छ होइन। त्यसले गर्दाखेरि हेर्दै गर्नुहोस् walk and Talk.
Walk and talk. Next टाइमदेखिको तपाईँले एकदम अब।